दर्शकवृन्द, काठमाडौँ महानगरपालिका मातहतमा विद्यालय आइसके पछाडि काठमाडौँ महानगरपालिकाले स्थानीय सरकार सञ्चालन ऐन 2074ले दिएको अधिकारलाई प्रयोग गरेर सामुदायिक विद्यालयको भौतिक पूर्वाधार सुधार गर्ने काम गरिसकेको छ। भौतिक पूर्वाधार मात्रै सुधार गरेको छैन, शैक्षिक सुधारका लागि पनि विभिन्न प्रयासहरू गर्दै आइरहेको छ। अझै महानगरपालिकाको इच्छा गरी खाने शिक्षा मूल नारा लिएर अगाडि बढेको काठमाडौँ महानगरपालिकाले सामुदायिक विद्यालयहरूमा एसईको परीक्षालाई नतिजा उत्कृष्ट बनाउनको लागि विभिन्न विद्यालयहरू लक्षित गरेर विशेष गरी 50% भन्दा कम विद्यार्थी उत्तीर्ण भएका विद्यालय लक्षित गरेर नतिजा सुधार कार्यक्रम विषय विज्ञ सहितको विशेष कक्षा सञ्चालन गरेको छ। यो प्रसङ्ग अबको पालोमा।
काठमाडौँ महानगरपालिका शिक्षा विभागले एसईको नतिजा सुधारका लागि विज्ञ शिक्षकहरूद्वारा विशेष कक्षाहरू सञ्चालनमा ल्याएको छ। महानगर मातहतमा रहेको सामुदायिक विद्यालय गीतामाता माध्यमिक विद्यालयबाट सो कक्षा सञ्चालन सुरुवात गरिएको हो। विशेष गरी गत वर्षको एसईई परीक्षाको नतिजामा 50% भन्दा न्यून अङ्क आएका 6वटा विद्यालयहरूलाई छनौट गरी विशेष कक्षा सञ्चालन अभियान सुरु गरिएको हो। कार्यक्रममा काठमाडौँ महानगरपालिकाकी कार्यवाहक प्रमुख सुनिता डङ्गोलले एसईई नतिजा सुधार गर्नका लागि विद्यार्थीहरूलाई निर्भीक रूपमा परीक्षा कक्षा कोठामा प्रवेश गरी डर हटाएर परीक्षा दिनुपर्ने बताउनुभयो। जुनसुकै परीक्षा कक्षामा प्रवेश गर्दा जोसुकैलाई पनि डर महसुस हुने भएकाले डरमुक्त भएर कक्षा कोठामा प्रवेश गर्न डङ्गोलले आग्रह गर्नुभएको थियो।
जुन बेलामा पढ्ने हो त्यो बेलामा सबै कुरा बिर्सिने हो, पढ्ने मात्रै। एक घन्टा लाएर पढ्ने, ध्यान यता र उता गऱ्यो भने र कम्पेरिटिभली 10 मिनट पढ्ने तर एकदम फोकस भएर पढ्ने हो भने 10 minute is more effective than 1 hour if you give your 100%. पुरै ध्यान लगाएर पढ्यो भने 10 मिनटमा पनि बुझिन्छ। आलाङ आलाङ यता हेलो भन्ने, दाइ भाइ छ घरमा नि बच्चाहरूसँग खेल्ने, फेरि एकचोटि सुतौँ कि क्या हो भन्ने, अनि फेरि एकचोटि मोबाइल चाहिँ हेरिहाल्नु न फिडमा के आएको छ भनेर हेर्ने। त्यो गर्न थाल्यो भने घन्टौँ लगाए पनि बुझिँदैन। त्यही भएर जे गर्नुहुन्छ 100% दिएर गर्नुहोस्। टेन्सनलाई स्वाहा गर्नको लागि प्रिपरेसन चाहिन्छ। प्रिपरेसन गर्ने बेलामा चाहिँ कन्फिडेन्ट भएर बस्ने, अनि जाँचमा गएपछि चाहिँ डराएर काम छैन। प्रिपरेसन गर्ने बेलामा डराउनुहोस्, जाँचमा चाहिँ कन्फिडेन्ट भएर एक्जाम दिनु होला।
काठमाडौँ महानगरपालिका वडा नम्बर 15 का वडा अध्यक्ष ईश्वरमान डङ्गोलले विशेष कक्षा सञ्चालनले विद्यार्थीहरूको तयारी उत्कृष्ट बनाउन मद्दत पुग्ने बताउनुभयो। परीक्षाप्रति डर नमानी मेहनतका साथ परीक्षा दिए सफल भइने हुँदा सबै विद्यार्थीहरूले राम्रो नतिजा ल्याउन निरन्तर मेहनत र प्रयास गर्नुहुने अपेक्षा राख्नु भएको थियो।
मेहनत नगरिकन कोही पनि सफल भएको छैन। मेहनत नगरिकन, जस्तै मैले मेहनत गरेर विद्यार्थी भए पनि होइन सफल हुने त होइन, स्वयं आफैले मेहनत गर्नुपर्छ। संसारमा मेहनत गर्नेहरू सबै सफल भएका छन्, तर मेहनत पनि कस्तो भने ठाउँमा मेहनत गर्नु पर्यो होइन। अहिले ठिक राइट टाइम छ। अहिले तपाईँको एक महिना कति चान्चुन एक महिना चान्चुन कति बाँकी छ एसईई आउने कुरामा तपाईँले टाइम टेबल मिलाउनु पर्यो। टाइम टेबल होइन, त्यसमा चाहिँ कुन कुन विषयलाई अब कसरी हामीले प्राथमिकता दिएर तपाईँहरू अध्ययन गर्ने, त्यो आफै चाहिँ अध्ययन नगरिकन आफैले त्यो व्यवस्थापन नगरिकन हुँदैन।
मेहनत र अध्ययन बिना सफल हुन नसकिने हुँदा विद्यार्थीहरूको अध्ययनलाई थप प्रभावकारी बनाउन सिप र प्रविधि आवश्यक रहेकाले अभियानकै रूपमा विशेष कक्षा सञ्चालन गरिएको काठमाडौँ महानगरपालिका शिक्षा विभागका प्रमुख नमराज ढकालले बताउनुभयो। उहाँले विज्ञ शिक्षकहरूबाट प्राप्त ज्ञानले विद्यार्थीहरूको आत्मविश्वास बढाउनुका साथै परीक्षा परिणाममा समेत सुधार गर्न सहयोग पुग्ने धारणा व्यक्त गर्नुभयो।
हामीले मेहनत नगर्ने हो भने, हामीले अध्ययन नगर्ने हो भने हामीले सफलता प्राप्त गर्न सकिँदैन। त्यसो भएको हुनाले यहाँहरू सबैलाई यहाँले पढिरहनु भएको छ, हाम्रो यहाँ गुरुहरूले पढाइरहनु भएको छ। यहाँहरूले गरिराखेको अध्ययनमा अझै थप केही गर्न सकिन्छ कि भनेर यस क्षेत्रका विज्ञ सर म्यामहरूबाट यहाँलाई थप टिप्सहरू, क्याप्सुलहरू, दाल भात त खाइरहनु भएकै छ, यो चाहिँ अब रेगुलर पढिराखेको भनेको हाम्रो रेगुलर बेस भयो। यहाँलाई विशेष भिटामिनको रूपमा स्किलहरू, टेक्निकहरू, नलेजहरू त्यो खालको तपाईँहरूलाई दिनुहुन्छ, जसले गर्दा तपाईँहरूलाई चाहिँ परीक्षामा चाहिँ एउटा आत्मविश्वास पनि बढ्ने, कन्फिडेन्स पनि बढ्ने, स्किल पनि डेभलप हुने र नलेज पनि केही एड हुने, त्यसको लागि हामीले यो कार्यक्रमको आयोजना गरेका हौँ।
न्यून विद्यार्थी सङ्ख्या र न्यून सिकाइ अवस्था भएका विद्यालय छनौट गरी कक्षा सुरु गरिएको जानकारी दिनुहुँदै शिक्षा विभागका वरिष्ठ अधिकृत केशव ग्यावालीले अन्य विद्यालयले कक्षा सञ्चालनका लागि माग गरेको खण्डमा त्यहाँ पनि कक्षा सञ्चालन गरिने बताउनुभयो।
शिक्षा विभागमा उपलब्ध भएको म्यान पावर, त्यसै गरी थोरै 4जना शिक्षकहरू अवकाश प्राप्त, गत वर्ष अवकाश प्राप्त गर्नुभएको तर विषयमा दखलता राख्ने सरहरूलाई चाहिँ मोबिलाइज गर्ने र उहाँहरू मार्फत चाहिँ सहजीकरण गराउने भन्ने हिसाबले हामीले कार्यक्रम तय गरेका छौँ। र त्यसै गरी दोस्रो चरण हामीले चाहिँ 3 गतेदेखि न्यून विद्यार्थी भएका, कुनै विद्यालयमा 9जना 10जना विद्यार्थी छन्, न्यून विद्यार्थी भएका र सिकाइ उपलब्धि पनि न्यून भएको, जस्तै प्रभात मावि नगल अनि नवयुग मावि अनि नेपाल आदर्श मावि, भक्त विद्याश्रम र नन्दी रात्रि मावि, यी स्कुलहरू गरेर हामीले चाहिँ जम्मा 11 स्कुलमा सघन रूपमै सम्बन्धित विद्यालयमै सञ्चालन गर्ने भन्ने हिसाबले कार्यक्रम अगाडि बढाएका छौँ भने बाँकी अन्य विद्यालयको हकमा विद्यालयले हामीलाई यस्तो खालको कक्षा चाहिन्छ भन्ने माग गर्दाखेरि हामीले चाहिँ हाम्रो स्रोत शिक्षकहरूलाई मोबिलाइज गरेर त्यहाँ चाहिँ सबै जुन स्कुल हो त्यही स्कुलमा गएर धेरै कक्षा नै मोटिभेसन क्लासहरू एक दुईवटा लिने अथवा परीक्षा तयारी कसरी गर्ने भन्ने सन्दर्भमा टेक्निकहरू यसरी समूहमा राखेर सिकाउने भन्ने छ।
विशेष कक्षा सञ्चालन गरिने विषयमा विद्यार्थीले आफ्नो भनाइ राख्नु भएको थियो।
I heavily agree on the fact that the SEE examination is a significant milestone in the academic journey of us learners. We deeply appreciate the trust you have placed on us. It is our firm belief that when local government and education initiatives work hand in hand, education remains one of the most powerful tools of the world.
4जना अवकाश प्राप्त शिक्षकहरूलाई विशेष कक्षा सञ्चालनमा परिचालन गरिएको छ। यस कार्यक्रम अन्तर्गत विद्यार्थीहरूले अङ्ग्रेजी, नेपाली, विज्ञान र गणित लगायत आफूलाई कठिन लाग्ने विषयहरूमा विषयगत विज्ञ शिक्षकहरूबाट प्रत्यक्ष प्रशिक्षण पाउनेछन्। 12 दिनसम्म सञ्चालन हुने विशेष कक्षाहरूले विद्यार्थीहरूको सिकाइमा रहेको दुविधाहरू मेट्ने र उनीहरूको आत्मविश्वास बढाउने अपेक्षा गरिएको छ। महानगरपालिकाले यसपटकको परीक्षामा कम्तीमा 85% नतिजा सुधार गर्ने स्पष्ट लक्ष्यका साथ सो विशेष कक्षाको सुरुवात गरेको हो।